नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज यो भिडियोमा हजुरहरूलाई म हाम्रो सिक्किमको तिन चारवटा फोटोहरू, अति नै सुन्दर अनि अलग अलग बजारको पुरानो फोटोहरू छ, तपाईले हेर्दै जानुहोला। यो 1964 को हाम्रो गेजिङ बजारको, योभन्दा अझै पुरानो फोटोहरू छ अरू, तपाईले हेर्दै जानुहोला। हजुरहरूको यो भिडभाडमा कतै तपाईहरूको पनि यादहरू लुकिएको छ कि है। अब गेजिङ बजार अहिले धेरै सुन्दर तरिकाले प्रोग्रेस भएर गएको छ, तर 1964मा यो बजार त्यति नै सुन्दर थिएछ अनि त्यति नै सफा अनि एकदम अर्ग्यानिक। यो बजारको माहौल हेर्नुहोस्, उहाँको यो जमघट हेर्नुहोस् है, कति सुन्दर सम्झना होला यो। उहाँहरू कोही न कोही त हाम्रो अब यस्तो व्यक्तिसँग सम्बन्धित थियो होला जो चाहिँ अहिले पनि हुनुहुन्छ होला होइन। अनि उहाँको त्यो यादहरू अब यो फोटोहरू देख्दाखेरि आँखाहरू रसाएर आउँछ क्या। सम्झनाले हमेसा मनै दुख्छ। त्यसले गर्दा मैले हजुरहरूलाई हमेसा पुराना फोटोहरू देखाइराखेको हुन्छु। कहिलेकाहीँ स्कुलको, कहिलेकाहीँ हेरिटेज कुनै त्यस्तो ठाउँ है, कहिलेकाहीँ टी गार्डन, कहिलेकाहीँ यस्तो बजारहरू। आज मैले सिक्किमको किन देखाएको भने हिजो मलाई चारजना सिक्किमबाट जो हुनुहुन्छ, एकजना हुनुहुन्छ नाम्चीबाट, अर्को हुनुहुन्छ जोरथाङ अनि दुईजना चाहिँ गान्तोकबाट। उहाँहरूले भन्नुहुँदै थियो हाम्रो सिक्किमको पुरानो फोटोहरू पनि धेरै छ भाइ, एकपल्ट खोजेर हेर्नु न भन्नुभयो। त्यसले गर्दा मैले खोजेँ है, धेरै पाएको छु मैले सिक्किमको पुरानो फोटोहरू राजाको पालोदेखिको है। अनि आज हजुरहरूलाई मैले यो एउटा सानो भिडियो मात्रै देखाएको, हजुरहरूको रेस्पोन्स कस्तो आउँछ है त्यही हिसाबले म तपाईँहरूलाई यो फोटोहरू देखाउँदै जान्छु। हेर्दै जानुहोस् है कति सुन्दर छ यो हाम्रो गेजिङ बजार 1964 को हो। अनि यो हेर्नुहोस् त, सिङताम बजार यस्तो थिएछ। अब अहिले सिङताम बजार यो बनावट बाटोको त यस्तै छ है, तर धेरै चिजहरू बदलिएको छ। यो 1979 को रहेछ। अब यो हाराहारी त्यही सालकोहरू छ सबै फोटोहरू है। अब यो समयमा चाहिँ सिङताम बजारदेखि अलिकति माथि चाहिँ एउटा सिरुबारी भन्ने ठाउँ छ है, जसलाई सिरबानी पनि भन्छ, तर पुरानो समयमा त्यसलाई चाहिँ सिरुबारी भनेर भन्थे अरे। किनभने धेरै पुरानो पुरानो समयमा चाहिँ त्यहाँनिर धेरै टाढो टाढोबाट व्यापारीहरू आएर चाहिँ त्यहाँ चाहिँ सिरु हुन्छ नि, जो खर पहिला पुरानो समयमा घरहरू बनाउँथ्यो, छाउँ थियो होइन, त्यस्तो चिजहरूको चाहिँ त्यहाँ ठुलो व्यापार हुन्थ्यो अरे। त्यस समयमा यो सिङताम बजार चाहिँ नामै थिएन अरे। त्यस समयमा सिरबानीमै ठुलो बजार लाग्थ्यो अरे। बादमा गएर सिरबानी अहिले हराएर गयो है, एउटा गाउँ मात्रै भएर बसेको छ, त्यसको छेउमा यो सिङताम बजार छ। त्यस्तो इतिहासहरू जोडिएको छ। तपाईँहरूले त्यो खङ्गाल्यो भने धेरै माया लाग्छ। कसैले समय पायो भने हेर्नुहोला, इन्टरनेटतिर पाउनुहुन्छ है। यो 1979 को है सिङताम बजार। अनि यो हेर्नुहोस् त फेरि, यो हाम्रो सिङताम बजार 1930। अब यहाँ डिफ्रेन्ट हेर्नुहोस् है, सिङताम बजार 1930मा अब यस्तो थियो भनेपछि अलिकति अलिकति माथि मतलब चेन्ज हुँदै गएको छ। यहाँ हेर्नुहोस् त के चेन्ज भएको छ भन्दाखेरि वरिपरिको ठुलो ठुलो बिल्डिङहरू बनिएको छ है। यो बिचमा रुख देखिराख्नु भएको छ तपाईँहरूले, अहिले पनि छ यो जस्तो लाग्यो मलाई, किनभने म 2025 को जनवरी फेब्रुअरीमा त्यहीँ थिएँ है सिरवानीमा, त्यस समय मैले यो रुख त्यहाँ देखेको थिएँ है। आज अहिले छ छैन हजुरहरूलाई थाहा छ भने भन्नुहोला। अनि त्यस समयमा यो घरहरू अनि 1930मा हेर्नुहोस् त डेराहरू मात्रै थिएछ, भनेपछि कति स्ट्रगल गरेर चाहिँ हाम्रो पहाडहरू बनिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। मैले यो जुम किन नगरेको भने यसको साइजहरू काटिन्छ अनि फोटो काटिन्छ, त्यसले जस्तो छ त्यस्तै देखाइराख्दैछु है, तपाईँहरूले हेर्नुहोला। अनि अब अर्को हेर्नुहोस्, यो हाम्रो राबोङ बजार। यसको चाहिँ साल पाउनु सकिनँ मैले, त्यसले गर्दा त्यस राबोङ बजार ओल्ड मात्रै भनेर लेखेको छु। हामी राबङ्ला पनि भन्छ होइन। अब यसलाई अलिकति जुम गरौँ है, हेर्नुहोस् त यति माया लाग्दो बजार छ के, सबै एक पाखे घरहरू छ होइन च्यादरको। तर अब यही ठाउँमा अहिले यति भिडभाड, अब के भन्नु, अब अरू ठाउँ त्यस्तै छ पहाडको, चाहे कालिम्पोङ होस्, चाहे सिक्किम, चाहे दार्जिलिङ, चाहे तराई, हाम्रो नेपालीहरू जहाँ बस्नुहुन्छ गोर्खालीहरू, सबै जग्गा त्यस्तै छ होइन। अब मैले यो हजुरहरूलाई फोटो किन देखाएको भने पुरानो फोटोहरू हामीले हेर्दाखेरि चाहिँ हाम्रो इतिहासहरू थाहा लाग्छ क्या, यस्तो थिएछ गर्नु त केही पनि सक्दैनौँ हामीले है। अब हामी एउटा युट्युबर हो, एउटा कन्टेन्ट क्रिएटर हो, हामी चाहिँ देखाउने मात्र हो होइन। अब यसमा कसैले के गर्नु सक्छ भनेदेखि उहाँहरू यो जति पनि ठाउँहरूसँग सम्बन्धित त्यस्तो कुनै पनि संस्थाहरू छ भने उहाँहरूले गर्नु सक्छ है। तपाईँहरूलाई यो देखाएको आज मैले कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला। अनि यो हेर्नुहोस् फेरि, यो रानीपुल सिक्किम 1975को है। यति माया लाग्दो माया लाग्दो फोटोहरू आज हजुरहरूलाई मैले देखाएँ। यहाँनिर बिचमा एउटा हेर्नुहोस् त, हल्का जुम गर्छु काटिन्छ होला है। हेर्नुहोस् यो बस त्यस समयमा सिक्किमबाट चाहिँ सिलगढीसम्म चल्थ्यो अरे, अनि त्यत्तिकै माया लाग्दो छ। अनि यतातिर त्यहाँ एउटा जिप पनि देखिरहेछ है, यो सायद ल्यान्ड रोभर त होइन होला, जिपै होला यो है, कमान्डरहरू पनि भन्थ्यो पहिला। यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू चाहिँ हजुरहरूलाई मैले आज देखाएँ, कम्ती तर अब सुन्दर देखाएँ है। तपाईँहरूले अब रेस्पोन्स दिनुहोला, तपाईँहरूले अरू पनि फोटोहरू हेर्नु चाहनुहुन्छ भने मैले सिक्किमको फोटो अलरेडी डाउनलोड गरिराखेको छु है। अब धेरै समय लाग्छ भिडियोहरू बनाउनु, तर अब तपाईँहरूले हेर्नु चाहनु हुँदैन भने फेरि देखाएर फाइदा छैन होइन। तपाईँहरूले जसले पनि चाहनुहुन्छ कमेन्ट गर्नुहोला, अवश्य म तपाईँहरूलाई सिक्किमको हरेक ठाउँको सुन्दर सुन्दर पुरानो फोटोहरू देखाउनेछु है। आज मैले यो छोटो भिडियो तपाईँ समक्ष राखेँ। जति पनि मेरो सिक्किमबाट भ्युवर्सहरू हुनुहुन्छ, स्पेसली हाम्रो चारजना, दुईजना दिदी दुईजना दाजुहरू हुनुहुन्थ्यो है, उहाँहरूको लागि स्पेसली भिडियो बनाइदिएको छु, हजुरहरूले हेर्नुहोला। अनि त्यहाँ कमेन्ट पनि गरिदिनु होला हामीले भनेको थियौँ भनेर है, ताकि अरूलाई पनि थाहा होस् कसले चाहिँ रिक्वेस्ट गर्नुभएको थिएछ भनेर है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।